ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with abroad opportunities.
Nepali कांग्रेसकी नेत्री सुजाता कोइरालाले नेकपा माओवादीको कारणले गर्दा मुलुक जटिल मोडमा पुगेको बताउनु भएको छ। आज राजधानीमा आयोजित विशेष साक्षात्कार कार्यक्रममा बोल्दै नेत्री कोइरालाले 2047 सालको संविधान बिउताएर विघटित संसद पुनर्बहाली गरी सहमति खोज्नुपर्नेमा जोड दिनुभयो। साथै नेकपा माओवादीबाट नेपाली कांग्रेसलाई एम्बुसमा पार्ने षड्यन्त्र भइरहेको आरोप लगाउँदै त्यसका विरुद्ध कडा रूपमा उत्रने पनि उहाँले चेतावनी दिनुभयो।
यसरी नेपाली कांग्रेसलाई बिस्तारै बिस्तारै नेपाली कांग्रेसले माओवादीलाई भनौँ न प्रजातन्त्रवादी बनाउनको लागि माओवादीलाई पार्लियामेन्टमा ल्यायो। माओवादीले अब सुध्रेर माओवादीहरू आउलान् भनिकन नेपाली कांग्रेसले हरेक कुरा छोड्दै गयो। हरेक कुरा छोड्दै जाँदा पनि माओवादीहरूले चाहिँ आएनन् र अहिले चाहिँ नि यो के भन्छ यो पार्टीलाई नै एम्बुसमा पारेको छ।
सोही कार्यक्रममा नेकपा माओवादीका नेता वर्षमान पुन अनन्तले संसदबाट पारित प्रस्ताव कार्यान्वयन नभए संसद र सरकारको औचित्य समाप्त हुने बताउनुभयो। साथै नेपाली कांग्रेसले आफ्नो हट र एकाधिकारवादी चिन्तन त्याग्नुपर्नेमा समेत जोड दिनुभयो।
ऊ शासक भएको छ, ऊ मुख्य शक्ति भएको छ, ऊ चाहिँ मूलधारको शक्ति भएको छ, अरू सबैलाई उसले दिनुपर्ने भन्ने जो बुझाइको एकाधिकारी बुझाइ त्यहीदेखि समस्याहरू पैदा भएका छन्। त्यो समस्याको अन्तको लागि नेपाली कांग्रेसले आफ्नो एकाधिकार, उसको हट, उसले चाहिँ यो देशको चाहिँ राजतन्त्र अन्त्यपछि उनै मूलधार मूल शक्ति र अरू सबैलाई उसले चाहिँ भनेअनुसार खटाएको अनुसार गर्नुपर्छ भन्ने जो सोच छ त्यो बेठिक सोच छ, त्यो छोड्नुपर्छ।
सात दलीय एकता टुट्न नदिन आफूहरू गम्भीर भए पनि कांग्रेस जिम्मेवार नभएको उहाँको आरोप थियो। साथै कांग्रेस जिम्मेवार नभए मुलुक गम्भीर दुर्घटनामा फस्ने समेत उहाँले चेतावनी दिनुभयो। Sanjeev Bagale, ANA.com.np।